हेलो फ्रेन्ड्स, म हो शारदा राणा। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सरोज क्रिएसनमा। आज म तपाईहरुलाई बेबी लेहेंगा डिजाइन बताउन गइरहेको छु, जसको फेब्रिक मेटेरियल यो छ। यो नेटको छ, यो मैले 3 मिटर लिएछु। यो इनर पनि मैले 2 मिटर लिएछु। अनि यसमा अझै एउटा डबल, यानि कि मैले यो क्र्यापको कपडा युज गरेको छु नेटमा राखेर। सो यो पनि बेबीकै आइटम बनाएको छु मैले, किनकि अब बेबी स्पेसलको भिडियोहरू तपाईहरुलाई चाहिँ अगाडि गएर म देखाउन जान्छु। सो त यो हो मेरो कपडाको मेटेरियल। यो 4 से 5 सालको बच्चाको लागि हो। सो त यो हो मेरो डिजाइन प्याटर्न लेहेंगाको। यो हो मेरो फ्रन्टको, यो हो मेरो ब्याकको। फ्रन्टको पनि यो पनि मैले अफ सोल्डर यानि कि वान सोल्डर ब्लाउज नै बनाउँछु, यानि कि चोली बनाउँछु, जसमा चाहिँ मेरो अम्ब्रेला डबलवाला हुन्छ। यो तपाईहरुलाई चाहिँ यो दिखोस् भनेर मैले चाहिँ हल्का यो हल्का स्केच गरेर हल्का यो कलर गरिदिएछु योहरूको। सो त यो मैले इलास्टिक सिस्टम गरेको छु ताकि यो जस्तो पनि मेजरमेन्टलाई फिट भइजाओस् भनेर। सो त यो मेरो ब्याकको, यो मेरो फ्रन्टको हो। ब्याकमा मेरो डोरीवाला हुन्छ। अनि यो पनि मेरो पट्टी आना, मैले प्रिभियस भिडियोमा जो हजुरलाई गाउन बताएको थियो बेबीहरूको, त्यो चाहिँ पट्टीवाला थियो, यो चाहिँ डोरी आना जसमा मसिनो। सो त यो भइसकेछ। यो मेरो मेजरमेन्ट हो। यो चाहिँ चोलीको लम्बाइ 9 छ, त्यसमा मैले एक्स्ट्रा प्लस गरेर 10 निस्केछ मेरो, 10 काट्छु मैले। अनि राउन्ड चेस्ट 24 हो, त्यसको पनि मेरो 6 निस्किसकेको छ मेजरमेन्ट। राउन्ड वेस्टको पनि 6 निस्किसकेको छ। क्रस सोल्डर हाम्रो 5 निस्किसकेको छ। यो मेरो मेजरमेन्ट हो जो मैले चाहिँ अहिले हजुरलाई ड्राफ्ट बताउँछु। अनि नेक मेरो फ्रन्टको 4 हुन्छ। डिजाइन ब्याकको त हजुरलाई थाहा छ, ब्याकको त ओपन छ, सो यसमा मेजरमेन्ट लिन पर्दैन मलाई। लेहेङ्गाको चाहिँ जो तलको हाम्रो जो यो स्कर्ट भाग आउँछ, यो लेहेङ्गावाला भाग आउँछ, यसको चाहिँ हामीले 28 लेन्थ लिने हो टोटल। सो बेल्टवाला माइनस गरेर, यानि बेल्ट बेबीको हामीले 2 इन्चको राख्न मिल्दैन, 1.5 इन्चवाला इलास्टिक राखेर हाम्रो 26.5 चाहिँ यसको लम्बाइ आइहाल्छ। अनि यो कमर चाहिँ हाम्रो इलास्टिकवाला हो, सो हामीले यो 4 इन्ची मैले एक्स्ट्रा प्लस गर्दैछु। तपाईँहरूलाई इच्छा छ भने अब बेबीको हेल्थ हेरेर उसको मतलब साइज हेरेर हुन्छ। सो त यो मैले हजुरलाई मिडियम यानि रेडिमेड साइजको बताइरहेको छु। सो यसमा मैले 4 प्लस गर्छु। तपाईँलाई अगर इच्छा छ भने धेरै पनि लिन सक्नुहुन्छ, अगर ऊ छ भने इच्छा छैन भने सानो हो यानि कि कम पनि लिन सक्नुहुन्छ। सो त मैले यसमा 4 लिएर गरिरहेको छु, त मेरो 10 आइसकेछ। त यो मेरो फिक्स मेजरमेन्ट आइसकेछ। त म अब यसको तपाईँहरूलाई कटिङ देखाउँछु। ओके, त हेर्नुहोस् मैले यो 4 फोल्ड गरिसकेको छु। 4 फोल्डमा म चाहिँ अब यसको मेजरमेन्ट हाम्रो 9 थियो रेडी। सो मैले 1 इन्ची एक्स्ट्रा लिइसकेको छु। त पहिला यसलाई काटिहालौँ, काटेर यो छुट्टै निकालिहालौँ पहिला। हेर्नुहोस्, अब हेर्नुहोस् यो मैले मेजरमेन्ट लिइसकेको छु 9। अब यो बेबीको लागि मैले त्यही 5 नै खोल्छु म। सो यो 5 नै खोलेछु। अब यहाँतिर म कुमतिर लाग्छु। कुम पनि मैले बेबीको 5 नै गर्छु। मेजरमेन्ट मैले हजुरलाई अघि नै देखाइसकेको छु। सो म यही मेजरमेन्ट हो। सो त यहाँ म सिधा गरिदिन्छु ताकि मलाई अलि कटिङ गर्दा सजिलो होस् अनि सेप दिँदा सजिलो भइजाओस् भनेर। ओके, त हेर्नुहोस् अब हामी यहाँबाट मैले जहिले पनि भनेको छु, हामी अगर यो 5 छ भने हामी यहाँ हाफ इन्ची भित्र जाने हो सेपको लागि। सो त म 4.5 निशान लगाइदिन्छु। यो पनि हाम्रो वान सोल्डरवाला हो, मैले प्रिभियस भिडियोमा पनि हजुरलाई देखाइसकेको छु वान सोल्डरवाला हामीले कसरी काट्ने भनेर। सो त यो हाम्रो अनि जो मेजरमेन्ट छ राउन्ड चेस्टको त्यो हाम्रो 6 छ। यो फिक्सवाला हो, बच्चाहरू एकदम बराबरी हुन्छ छाती र कमर। सो मैले बराबरी राखेको छु। अनि बाँकी यो मैले 1.5-1.5 इन्चीको सिलाइ भाग राखेको छु। सो त अहिले मैले सिर्फ आउटर यानि जो हाम्रो पुरा फिक्स छ त्यो वाला मात्रै निशान लगाइरहेको छु। अहिले मैले भित्रको फिक्सवाला बताएको छुइनँ अहिले। सो त अब हामी यहाँ सेपतिर गरिदिन्छु म। हेर्नुहोस् आरामले यो हाम्रो सेप आइगेछ। त अब यो हामीले काट्यौँ। अब हेर्नुहोस् मैले नेकको छ, नेकको मैले बेबीको 2.5 को खोलेछु। अनि यो नेकको जुन डिप गर्छु म 4 गर्छु। सो त अब यसलाई हल्का कट यानि चिकल दिइदिनु होला ताकि यो मेजरमेन्ट हल्का पनि यताउता नभइजाओस् पोइन्टले हामी खोल्दाखेरि। सो अब हामीले खोलेर, किनकि नेकको डिजाइन हमेसा खोलेरै बनाउन मिल्छ, किनकि यो वान सोल्डरवाला यो हामीले फालिदिने हो। सो त अब हामी सेपतिर गरौँ। मेरो त कटनको कपडा हो, सो मैले यसलाई टर्न गराएको छु। कटिङ गर्दाखेरि प्लिज तपाईँहरूले चाहिँ कपडा नघुमाउनु होला। सो यहाँ मैले निशान जो लगाएको छु गलाको, अनि यहाँ हेर्नुहोस् यहाँ मैले जो कट हानिसकेको थिएँ निशान छ अलरेडी। सो त्यसलाई हामी टच गर्दै गर्दै हल्का स्लाइटली गरेर हामी राउन्डतिर जाने। सो त्यहाँतिर लिनुहोस् सेपतिर बेबीको अनि गलाको खोल्दौँ। त यो पनि मैले वान सोल्डरवाला बनाएको छु। सो यति छ। त यो यसको निशानको लागि चाहिँ हामीले डोरी हाल्न छ, त्यसको निशान अगर लगाने भए अहिले लगाए पनि हुन्छ। मैले प्रिभियस भिडियोमा चाहिँ पछि बताएको थिएँ, त्यसरी मेजरमेन्ट गऱ्यो भने अगर मेजरमेन्ट सही छ भने त हजुरको निशान पनि सही निस्किन्छ। सो 2.5, किनकि गला हामीले 2.5 खोलेको छ। सो यहाँ कट, यहाँ पनि म कट हान्छु अहिले। सो त हेर्नुहोस्, अब यहाँ निशान लगाएको छु, यसलाई पनि म हल्का कट हानिहाल्छु ताकि मलाई पछि सजिलो भइजाओस् मेजरमेन्ट। हेर्नुहोस् त यो हाम्रो आइएछ चोलीको भाग। अब यसैलाई ट्रेस गरेर हामीले यो ब्रोकेटको कपडामा काट्ने हो। ब्रोकेटमा कपडामा काटेर म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस्, यो मैले ट्रेस गरेर यसमा यो तासको कपडा पनि काटिसकेको छु, यानि कि ब्रोकेटको कपडामा। सो त्यही हाम्रो यो माथिको टपको कटिङ भइसकेछ। अब सो त ब्याकको हाम्रो जिगज्यागवाला डोरीवाला हो। सो त हामीले यसलाई काट्नेको लागि हेर्नुहोस्, सबसे पहिला यो जो हाम्रो कटिङ छ यसलाई हामीले फोल्ड गर्यो बराबरमा, हेर्नुहोस्। त्यसपछि यो जो हाम्रो 2.5 को निशान छ, हेर्नुहोस्, यो 2.5 को निशान हामीले यसलाई फिक्स गर्ने तल पनि, क्योंकि यो त हामीले काटेर फालिहाल्ने हो, पुरा जिगज्यागवाला डोरीवाला बनाने हो। त्यो बनायो भने यस्तो हुन्छ, बेबी होला लगाउन पनि सजिलो। स्केल युज गरिदिन्छु। सो त्यो हेर्नुहोस्, कुमलाई प्लिज यसलाई टच नगर्नु होला, किनकि अगाडि पछाडिको इक्वल हुनु पऱ्यो हामीले जब कुम जोड्दाखेरि। सो त यो बराबर आइएछ, यो हेर्नुहोस्। सो त अब यो हामीले यो एरिया फालिदिने, यो मात्रै राख्ने आफूसँग, हेर्नुहोस्। ओके, त हेर्नुहोस् त हाम्रो यो मात्रै आने हो। अब यसैलाई ट्रेस गरेर यो वाला जो हामीले यो कटिङ छ यसलाई पनि काटिहाल्ने हो। सो त यो त कटिङ भइहाल्छ। अब हामी तलको स्कर्टको कटिङतिर बताउँछु म हजुरलाई। सबसे पहिला हामीले यो वाला भित्री काट्ने, त्यसपछि यो, किनकि मेरो डबल भित्री छ, सो ब्रोकेटको पनि हाल्ने हो मैले। नेटमा हल्का ब्रोकेटको लुक दिन्छ भनेर। सो त ब्रोकेटलाई सेभ गर्नेको लागि मैले यो उसको पनि हाल्छु म भित्री। सो त 1 2 भित्री। त म यसको चाहिँ अम्ब्रेला कटिङ, सेमी अम्ब्रेला, फेरि फुल अम्ब्रेला होइन, सेमी अम्ब्रेलामा काट्छु। अब हेर्नुहोस्, यो मैले चाहिँ अब 1 फोल्ड यानि कि 2 फोल्ड मात्रै गरेको छु मैले, किनकि यसको बुट्टाको कारण मैले चाहिँ अम्ब्रेला काट्न मिलिरहेको छैन, यो चड्के जान्छ। यसलाई स्ट्रेट लिने हो मैले। सो त यो मैले ए सेपमा काटिदिन्छु फ्रन्टको, फेरि ब्याकको पनि सेम त्यही ट्रेस गरेर गर्ने हो। अम्ब्रेला, सेमी अम्ब्रेला चाहिँ म यसमा काट्छु, त्यो चाहिँ हजुरले प्रिभियस भिडियोमा हेरिसक्नुभएको छ। सो त म यसको कटिङ मात्रै बताउँछु म हजुरलाई। त्यता हेर्नुहोस्, मेरो लम्बाइ चाहिँ 26.5 को। सो त म 26 काट्छु, फिक्स काट्छु 26, किनकि हल्का यो 1 इन्चीको हाफ इन्ची माथि अनि हाफ इन्ची तल फोल्ड भएपछि भित्री वैसे पनि भाइ आउटरभन्दा 1 इन्ची सानो, 1-1.5 इन्ची सानै हुन्छ। सो म यो 26 को मेजरमेन्ट लगाउँछु। ओके, त हेर्नुहोस्, मैले यो 26 इन्चीको निशान लगाएर काटेर निकालिसकेको छु फ्रन्ट पिस। सो यसलाई फ्रन्ट पिसमा जो मेजरमेन्ट हुन्छ त्यही सेम ब्याकमा हुन्छ। त हामी यता जाऊँ अनि यता कमरतिर लागौँ। सो त यहाँ हामी 28, किनकि इलास्टिकवाला हो, 24 हो, त मैले 4 इन्ची प्लस गरेर 28 को काट्छु म। कमर 7.5 सिलाइ भाग राखेर, अनि त्यसपछि जति तल छ हामीलाई घेर जति चाहिन्छ मैले फुल लिन्छु, यानि मैले कम्प्लिट मेजरमेन्ट लिन्छु यो। हेर्नुहोस्, त्यसपछि म हल्का माथि गएर हल्का हल्का राउन्डिङमा कटिङ गरिदिन्छु यता सेपमा। 26.5 को, 26 को छ त, सो म 26.5तिर गरेर या 27तिर हल्का यो माथि जाने, अनि म यहाँ सेन्टरदेखि हल्का राउन्डिङमा गरिदिन्छु ताकि हाम्रो बराबर आइजाओस्, जोड्दाखेरि यो चुच्चोहरू ठुलो सानो नभइजाओस् भनेर। सो कटिङतिर एकदम ध्यान दिनु होला, तपाईँको कटिङ राम्रो छ भने स्टिचिङ अटोमेटिकली सही भइहाल्छ। ओके त फ्रेन्ड्स, अब नेटतिर लागौँ। नेट चाहिँ हाम्रो अम्ब्रेलामा काट्दिनँ किनकि यो सिम्पल छ, मैले ग्यादर हान्ने हो, मुजा हालिदिने हो। सो यसको मैले मेजरमेन्ट यानि कि मेरो 26.5 को छ, मैले 27 को लिएछु, तल त पिको आइहाल्छ, माथि हाफ इन्चीको सिलाइमा गइहाल्छ। सो त मैले सिधा सिर्फ स्ट्रेट काट्दैछु ताकि यो माथिदेखि हामीले मुजा हानेर ग्यादर हानेर मजाले जोड्दौँ भनेर। सो त यति छ, यो सिम्पल छ, हेर्नमा स्टाइलिस लुक पनि दिन्छ। त यो मेरो कटिङ भइसकेछ। यो भयो नेटको, यो इनर भएको अम्ब्रेला, सेमी अम्ब्रेला, यो पनि मेरो उसमा आइगएछ ए सेपमा। त्यसपछि ब्लाउज। ओके, त अब हामी बाउला काटिहालौँ। यो हाम्रो बचेको जो हाम्रो फेब्रिक बचेको छ त्यसबाट सानो हामी सेमी अम्ब्रेलामा स्लिभ काटिहालौँ, किनकि एक साइडको मात्रै हो अनि डबल हो। सो त यो पहिला हामी यो काटौँ, यो चाहिँ ठुलोवाला जो डबल हुन्छ त्यसमा सबसे ठुलोवाला हो यो। सो त म आर्म होल यसमा लिन्छु, म जो हाम्रो बेसिक छ त्यसको म यो चाहिँ 3 राखिरहेको छु, यानि 12 को लिन्छु। अगर घटी बढी छ भने त्यही अनुसार म हल्का यसमा प्लिट हालिदिन्छु अगर बढी भइगयो भने। सो त यो हामीले 6 रेडी गर्ने हो, त म 7मा जान्छु, यहाँ हाफ इन्ची माथि अनि हाफ इन्ची यहाँ फोल्डिङमा भइहाल्छ मेरो।
फोल्डिङ गरे पनि भयो अनि पिको गराउनु पिको गराए पनि भयो, बट म फोल्ड गर्छु, यसमा फिनिसिङ राम्रो दिन्छ आइरन साइरन गरेर। सो त्यो यो साथमा हामीले यो सेमी अम्ब्रेलामा काटिहाल्ने। अब हेर्नुहोस्, यो मैले चाहिँ यो ठुलोवाला जो लेन्थमा लामो छ त्यसमा काटिसकेको छु। त यसैको मैले चाहिँ जो आर्महोलवाला सेप छ म यसैको मेजरमेन्ट लिन्छु, क्योंकि यो दुइटै एक ही हो। म डबल लेयरवाला बनाएर छु स्लिभ। सो ध्यान दिनु होला, यो मेजरमेन्ट त सेम छ बट यो हाम्रो 6 रेडी हुन्छ, यानि हामीले 7 काटेछ त यो ठ्याक्कै यसको हाफ यानि कि 4 इन्ची रेडी भइजाओस्, 2 इन्च सानो भइजाओस् यो। सो त म 5मा काट्छु यो 5मा काटेपछि त्यो चाहिँ 6मा। ओके, यो मेरो 4 रेडी हुन्छ, त्यो 6। हेर्नुहोस्, यो चाहिँ हाम्रो लेन्थ लामोवाला हो, यो डबलवाला। त सो हामी यसलाई यससँग अट्याच गरेर हल्का फ्रिल हालेर यसमा गरिदिने ताकि यो हल्का उठिजाओस्। हेर्नुहोस्, यो यस्तो गरेर यसको स्लिभको प्याटर्न आइहाल्छ। सो त यो म स्टिच गरेर तपाईँलाई कम्प्लिट लुक देखाउँला। ओके, त हेर्नुहोस्, यो मैले चाहिँ सुल्टोमा राख्दैछु भित्री, ताकि मैले यो काखी अनि त्यसपछि गला अनि साइड साइडको स्टिच गरेर यसलाई पल्टाइदिने हो। ध्यान दिनु होला, म फेरि रिपिट गर्छु, मैले काखी गला अनि साइडको मात्रै स्टिच गरेर पल्टाउने हो। मैले कुम अनि यो तलको जो कमर भाग छ त्यसलाई म स्टिच गर्दिनँ। सो यसलाई पल्टान्छु। पल्टाउनेभन्दा अगाडि पनि ध्यान दिनु होला, मैले डोरीवाला बनाएको छु यानि सानो पट्टीवाला। सो मैले जसमा यो कट हानेको थिएँ मैले त्यो कटमा चाहिँ मैले यो डोरी भित्रदेखि, किनकि फिनिसिङ दिनेछ, सो यो म भित्रदेखि यसमा अट्याच गरिदिन्छु ताकि पल्टाउँदाखेरि यानि भित्र बाहिर दुइटैमा फिनिसिङ आइजोस् भनेर। सो त यो म यो अहिले पल्टाएर तपाईँलाई देखाउँछु। ओके, त हेर्नुहोस्, मैले यो पल्टाइसकेको छु। सो पल्टाएर हेर्नु, सुल्टोमा पनि फिनिसिङ आइसकेको छ यस्तो राम्रो। अनि त्यसपछि ब्याकमा जो हाम्रो उल्टो साइड छ त्यसमा पनि हेर्नु, अगर यो हामीले डोरी भित्र हालेपछि यस्तो फिनिसिङ हान्छ। सो त यो मेरो अगाडिको पाटा रेडी भइसकेछ। अब म यसको पछाडिको पाटा यानि कि हाम्रो ब्याक साइडको रेडी गर्छु। सो ब्याक साइडको पनि सेम त्यही प्रोसेसिङ हो। हामीले चाहिँ यो सुल्टो साइडमा राखेर यसलाई चाहिँ भित्री राखेर चाहिँ यसलाई चाहिँ सिल दिने त यता साइडको, यता र काखी साइड अनि साइडको सिल दिने, माथिको कुम अनि तलको कमर मात्रै छोडिदिने हो। तर यसमा सिल्नेभन्दा अगाडि, किनकि यो हाम्रो डोरीवाला हो, सो यसमा चाहिँ सिल्नेभन्दा अगाडि चाहिँ हामीले यसमा भित्री अलिकति लुप्पीहुरी यानि कि जो डोरीको लागि लुप्पीहुरी हुन्छ त्यो हाल्नुपर्छ। सो लुप्पीको लागि मैले यस्तो डोरी युज गरेको छु। हजुरलाई चाहिन्छ भने अर्को रेडिमेड डोरीहरू युज गर्न सक्नुहुन्छ। म चाहिँ यसै म्याचिङ अनि सिम्पल सोबर लेहेङ्गा बनाउनको लागि बेबी लेहेङ्गा। सो यसलाई चाहिँ मैले यस्तै यो यस्तो गरेर आरामले यहाँतिर यस्तै गरेर अट्याच गरिदिन्छु। सो त यहाँ मैले 1 इन्ची माथि यता हल्का यति हाफ इन्ची छोडेर अनि सेम मेजरमेन्टमा यहाँ चाहिँ ग्याप ग्याप गरेर डोरी हालिदिन्छु। सो त्यो पनि म हजुरलाई अहिले देखान्छु। हेर्नुहोस्, अब यसमा चाहिँ हामीले निशान लगाउनको लागि यसमा हल्का सिलाइ स्टिचिङ मात्रै छोडिदिने, यानि कि 1.25 इन्ची 0.25 मात्रै छोडिदिने, 0.25 यानि हाफको पनि हाफ यति पोइन्ट छोडिदिने। यो चाहिँ सिलाइमा जान्छ पल्टाउँदाखेरि। सो यतापट्टि हामीले मेजरमेन्ट गरिदिने। यसमा गर्दाखेरि मैले 2 2 को ग्याप गरिदिन्छु। यहाँ एउटा आइहाल्छ लुप, हाम्रो लुप आइहाल्छ 1 2 अनि 3, यो तिनवटा आइहाल्छ। अनि त्यसपछि यो त हल्का हाम्रो यति त सिलाइमा गइहाल्छ अनि हल्का ओपन हुन्छ, यो यति चाहिँ ओपन छ। सो यसमा 3 लुप आइहाल्छ। त सेम हामीले यो ब्याकको जो यो हाम्रो सोल्डरवाला भाग छ यसमा पनि हामीले बराबर गरेर यसलाई नापिदिने। अब हेर्नु, सिलाइ भाग हाम्रो यहाँसम्म आइसकेछ। त्यसपछि यहाँ निशान जो हाम्रो छ सेम त्यही हामीले यसलाई निशानमा नापिदिने। हेर्नुहोस्, अनि यो त्यति त सिलाइमा फोल्ड भइहाल्छ। ओके, त यस्तो भइसकेपछि ठिक्कै यसको यो निशानको हल्का तलदेखि यो छ नि, हामीले भित्रदेखि यो फिनिसिङ भित्र बाहिरको लागि। सो म यस्तो गरेर लुप हालिदिन्छु अनि यसमा पनि यस्तै 1 2 3 यानि मेरो तिनवटा लुपी आइहाल्छ। सो त यो मेरो बनाइसकेपछि यसलाई पल्टाइसकेपछि तपाईँलाई देखाउँछु म। अब हेर्नुहोस्, मैले ब्याकको पनि फोल्ड गरिसकेको छु यानि पल्टाइसकेको छु। पल्टाएर हेर्नु, मेरो फ्रन्ट र ब्याक दुइटैमा फिनिसिङ आइसकेको छ। हेर्नुहोस्, यसमा पनि फिनिसिङ। अनि यो डोरी जो छ मैले यो जो मेरो फिनिसिङ लाइन छ त्यहाँपट्टि मैले 1 इन्ची भित्र लाएर यसमा अट्याच गरिदिएछु, किनकि यो फ्रन्टको यो आइहाल्यो, ब्याकको यो आइहाल्छ। सो त अब हुन चाहिन्छ भने यहाँ पनि गर्न सक्छ, बट त्यो राम्रो फिनिसिङ हान्न ब्याकको चाहिँ ओपन हुन्छ धेरै। सो यहाँ चाहिँ 1 इन्ची जान सक्नुहुन्छ हजुर, 1 इन्ची। अनि यो गरेर मैले चाहिँ यसको कुम अनि यसको साइड गरेर यो टप रेडी गरेर हजुरलाई देखाउँछु म। अब हेर्नुहोस्, मैले साइड पनि जोडिसकेँ, यो फिनिसिङ आइसकेको छ फ्रन्टको लगभग भनौँ। अब हेर्नुहोस्, यसरी अनि यो जो यो छ यसमा इन्टरलक गरेर पनि भयो, इन्टरलक गरेर एक साइड चाहिँ टिप्दै पनि भयो, अदरवाइज त्यस्तै गऱ्यो भने। अनि भित्र पनि त्यस्तै यस्तो गरेर, अनि यो मैले 5 नम्बरको सिलाइ हाल्नु छु, यसमा चाहिँ ह्यामिङ गरेर फिनिसिङ दिइहाल्छु अनि आइरन गरेर रेडी भइहाल्छ। यो रेडी भइसकेको छ, सिर्फ यसमा झुम्का हाल्न बाँकी छ, जो मैले लटकन यसैको कपडाकै बनाउँछु फ्यान्सी लुक दिखानेको लागि। सो त यो मेरो कम्प्लिट भइसकेको छ टप। त यो मेरो टप कम्प्लिट भयो। अब हाम्रो लेहेङ्गा। सो त लेहेङ्गाको लागि पनि यो यसको चाहिँ मैले दुईटै पाटामाथि एउटा पाटा जोडिसकेको छु, हेर्नुहोस् वान साइड जोडिसकेको छु मैले, हेर्नुहोस् यो जोडिसकेको छु। यसमा चाहिँ अब मैले यो ब्याकको जोइन गरेर अनि त्यसपछि यो नेटको चाहिँ जोइन गरेर, नेटको चाहिँ मैले हजुरलाई पहिला पनि बताएको थियो, यो नेटको चाहिँ मैले यसको हल्का ग्यादर गरेर हाल्ने हो। ग्यादर भनेपछि हजुरको लुक यसरी हेर्नुहोस्, यहाँदेखि हजुरले चाहन्छ भने 5 नम्बरको सिलाइ हालेर पनि मुजा हाल्न सक्नुहुन्छ, बट मैले चाहिँ त्यस्तो गर्दिनँ। मैले चाहिँ यसमा प्लेट हाल्ने हो हातले बनाएर सानो सानो। तर हजुरलाई चाहिँ इच्छा छ भने कच्ची सिलाइ 5 नम्बरको सिलाइ हानेर यसमा धागोले तानेर ग्यादर बनाउन सक्नुहुन्छ, हजुरलाई कतिको बाक्लो या कतिको मसिनो चाहियो त्यही अनुसार। तर म यसमा हल्का हाफ इन्चीको ग्याप छोडेर बाँकी चाहिँ म यो पुरा प्लेट हानेर तपाईँलाई देखाउँछु यो। अब हेर्नुहोस् मैले यसमा नेट पनि फिट गरिसकेको छु, लगाइसकेको छु। सो त यहाँ पनि मैले 1 इन्ची छोडेर गर्दैछु। हेर्नुहोस् यो पनि अब रेडी भइसकेको छ, लेहेङ्गा पनि तलको। अनि यहाँ पनि मैले त्यस्तै 1 इन्चीको ग्याप छोड्दैछु स्टिचिङको बेलामा। सो त अब यसलाई नापेर, कमर नापेर हामीले यसको बेल्ट जोडिदिने हो। बेल्ट जोडेर त्यसमा इलास्टिक हालिदिनु, क्योंकि यो इलास्टिकवाला सिस्टम हो। सो त्यसमा बेल्ट जोडेर म इलास्टिक हालिदिन्छु। अब हेर्नुहोस् मैले यसमा इलास्टिक हालिसकेको छु। सो मेरो यो तलको रेडी भइसकेछ। अब तल चाहिँ यो नेटमा चाहिँ पिको गरिदिने, बाँकी चाहिँ यो फोल्डिङ गरिसकेको छु मैले। सो यो तलको लेहेङ्गा रेडी भइसकेछ। अब माथिको लास्ट पछि चाहिँ मेरो यो, अब यो स्लिभ हाल्नको लागि मैले हेर्नु यो रेडी गरिसकेको छु मैले। दुईवटा यो डबल लेयरवाला हाल्दैछु मैले अम्ब्रेला स्लिभ। सो त यसलाई मैले गर्नको लागि यसको जो यो सिलाइ छ त्यसमा र यो यस्तै, किनकि भित्रभित्रवाला हालेको छु, यसमा पनि फिनिसिङ छ, यसमा पनि फिनिसिङ छ। यसमा 2 इन 1 युज गर्न मिल्छ। अगर हजुरलाई स्लिभ लगाउन इच्छा छैन भने त स्लिभलेस पनि लगाउन पाइयो, तर यो चाहिँ अलिकति स्टाइलिस अनि हल्का डेकोरेटिभ गर्नको लागि मैले चाहिँ यसमा डबल रफलवाला स्लिभ हाल्दैछु। सो त अब यसमा यो जोइनिङ मिलाइदिन्छु अनि यसको बराबर जो छ यसलाई जोइनिङ मिलाइदिन्छु यहाँ सेन्टरमा। अनि बाँकी चाहिँ यो बचेछ यसलाई हल्का यहाँ ग्यादर मुजा हालेर यसमा म यो कम्प्लिट लुक। अब यो लेहेङ्गा मेरो लगभग रेडी भइसकेको छ। अब यसको म कम्प्लिट लुक चाहिँ तपाईँलाई देखाउँछु अहिले एकछिनमा। ओके त फ्रेन्ड्स, हेर्नु मेरो लेहेङ्गा रेडी भइसकेको छ। यो छ मेरो माथिको टप, जसमा मैले हल्का डिटेलिङ दिएर हल्का यसलाई फ्यान्सी लुक दिएछु अझै राम्रो देखानेको लागि। यसमा मैले फ्लावर प्याच गर्दैछु, हल्का फ्रिल हाल्दैछु अनि डोरी हल्का लामो गरेर यसमा कपडाकै मैले लटकन बनाएको छु ताकि यो हल्का अझै डिजाइनर लुक दियोस् भनेर राम्रो। सो बेबीको छ भने डोरी अलिकति ठुलै राख्नु होला ताकि हर साइजको बच्चालाई भइजाओस् भनेर। सो त यो टप रेडी भइसकेको छ। अब यसैलाई हल्का सानो मैले सल टाइपमा यानि चुन्नी रेडी गर्दैछु मैले। सो यसमा हेर्नुहोस् मैले हल्का फ्रिल हालेर अनि यसमा हल्का बर्डर हानेर यसलाई यसको टच दिन खोजेको छु मैले। सो त यो मेरो चुन्नी पनि रेडी भइसकेको छ। अब लेहेङ्गा, त्यो लेहेङ्गा हेर्नुहोस् यो सिम्पल छ। यसमा अझ चाहन्छ भने हजुरले बिचदेखि पनि हाल्न सक्नुहुन्छ स्टिचिङ, बट मैले चाहिँ यो कम्प्लिट लुक दिएछु। सो त यो मेरो कम्प्लिट भइगएछ लेहेङ्गा। त तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला अनि प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। सकेसम्म मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि म यस्तै राम्रो राम्रो भिडियो तपाईँहरूको लागि लाँदै गरौँ। सो यतिको आजको लागि यति नै। Thank you.